स्थानीय चुनावमा हामीले माथिबाट उम्मेदवार दिने कुरामा तिमीहरूले यतिजना देऊ भनेको ठाउँमा हामीले धेरै पठाइदियौँ, होइन? धेरै पठाइदिएपछि त्यसमा पनि अन्तभन्दा पनि महानगर, अनि त्यसपछि 2 दिन अघि र पछि त केन्द्रले गर्यो नि, जुन ठाउँमा हामी थिएनौँ अब अहिले हामी पनि त्यो ठाउँमा हौँला। त्यसैले त्यस्तो विवादास्पद कामको सुरुवात त्यहाँबाट गरिनु हुँदैन, माथिबाट। माथि त धेरै सन्तुलित हुनुपर्छ र आग्रहको आधारमा भूगोलको चौघेराभित्र मात्रै पनि सचिव मलाई कास्कीले गौरव गर्ने ठुलो कुरा हो। म तपाईँहरूप्रति ऋणी छु र यो ठाउँमा पुर्याएको विशेष बल तपाईँहरूले, र म आज घोषणा गर्न चाहन्छु, कास्की जिल्लाबाट गएका सबै प्रतिनिधिहरूले यो वा त्यो कोणबाट जोड र बल प्रयत्न गरेको कारणले मात्रै यो सम्भव भएको। म कसैलाई मात्रै व्यक्तिगत रूपमा यो जिम्मेवारी या जस दिन चाहन्न। आजैदेखि यो तपाईँहरू मुक्त दिमागले यो काममा खट्नुहोस्, मेरो निवेदन छ विनम्रतापूर्वक। तर हामीमाथि हमला हुनुपर्ने छ। नेकपा एमाले नभएको भए धेरैलाई यो थाहा छैन किन काङ्ग्रेस र एमालेको समीकरण बन्यो, यो बेकारको कुरा, दुई ध्रुव हो नि, ठिकै हो। वर्गीय रूपमा पनि एउटा राष्ट्रिय पुँजीपति वर्गदेखि सर्वहारा श्रमजीवी वर्गसम्मको प्रतिनिधित्व गर्ने पार्टी, अर्को उदार राष्ट्रिय पुँजीपतिदेखि दलाल पुँजीपति वर्गसम्मको प्रतिनिधित्व गर्ने पार्टीको संयुक्त सरकारले मजदुरका हकहितका कुरा, सुकुम्बासीका हकहितका कुरा, युवाका हकहितका कुरा, जेनजी भन्ने नीति कार्यक्रममा पहिलोचोटि पारेको त यही सरकारले हो नि। जेनजी पुस्तालाई स्टार्टअप प्रोग्राम गर्नुपर्ने, लोन लिने भन्ने कुरादेखि लिएर सबै त यही चालु कार्यक्रमै छ नि। तर भएको छ के, सबै हाम्रा कतिपय साथीहरू निर्दोष छन् या अबोध छन् या बुझेका छैनन्, तिनीहरू जेलमा छन् सहकारीबाट। तर हामीले कहिले पनि ती सहकारीका केसमा परेका साथीहरूलाई छुटाइदेऊ भनेर हामीले नारा पनि गरेनौँ, जुलुस पनि गरेनौँ, अदालतलाई दबाब पनि दिएनौँ। तर सहकारीको सेयर सदस्यै नभएकाले करोडौँ करोड रुपियाँ सहकारीबाट लिएर गएको छ। उसलाई अभिनन्दन गर्ने कसैले हामीले भित्रबाट त देखेनौँ, तर केही मान्छेहरू देखेको देखेको छ। यो के हो त भन्दा हामीले राजनीति पुर्याएनौँ। यसको जिम्मेवारी तपाईँले भनेको ठिक हो। लगातार आन्दोलनमा रहिरहेको एउटा कार्यकर्ताको हैसियतले मैले मुख्य जिम्मेवारी लिनुपर्छ, विनम्रतापूर्वकै लिन्छु म। तर कहिलेकाहीँ म पनि त मान्छे हुँ, मेरो पनि मनोबल तलमाथि कहिलेकाहीँ हुन्छ, पारिवारिक कुरा हुन्छ, इष्टमित्रका।